अमेरिकी एम्बेसी नेपालले यस समय केही कुराहरू, आफ्ना नोटिसहरू पनि सार्वजनिक गरेको छ। तपाईँ हामी सबैलाई थाहा छ, देश विषम परिस्थितिबाट गुज्रियो, दुःखद र विडम्बनाका कुराहरू पनि छन्। कयौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले शहादत प्राप्त गर्नुभयो भने हाम्रा रहेका सरकारी सम्पत्तिहरू आगजनी भए, विभिन्न कुराहरू भए। र अब यो समयमा धेरै डिभी विनर साथीहरूको मलाई मेसेज आइरहेको थियो, मैले रेस्पोन्स गर्न सक्ने अवस्था थिएन, त्यसको लागि म माफी चाहन्छु। र धेरै डिभी विनर साथीहरू फ्यामिली भिजामा आधारित विभिन्न भिजाहरूमा अमेरिका आउन लागेका साथीहरूमा धेरै एक खालको प्रश्न छ, अब हाम्रो भिजा अपोइन्टमेन्ट थियो, के गर्ने होला, अब हामीले अन्तर्वार्ता दिइसकेर हाम्रो आइसकेको थियो, अब हामीले चाहिँ त्यो पासपोर्टहरू रिसिभ गर्न सक्ने अवस्था छैन, के गर्ने होला, अब हामी अमेरिका आउन पाउने हो कि होइन, के अहिले भइरहेको आन्दोलनले डिभी विनर 2026लाई कतिको असर गर्छ, अहिले प्रहरी प्रशासनहरू छैन, अब पुलिस रिपोर्ट कसरी तयार गर्ने भन्ने खालको एक प्रकारको प्रभाव परिरहेको छ। अब यसमा म तपाईँहरूलाई सहजीकरण गर्ने तरिकाले म भन्छु, जे जे हुनुभयो भयो, अब देशमा परिवर्तनको लागि केही कुराहरू आवश्यकता थियो, केही कुरा नहुनुपर्ने थियो, भयो, अब त्यो कुरा छोडिदिउँ। अब तपाईँ हामीले देश बनाउनको लागि कमसेकम रेमिट्यान्स नेपाल पठाउनुपर्छ र अहिले भत्किएका बिग्रिएका संरचनाहरू पुनर्निर्माणको लागि रेमिट्यान्स आवश्यकता छ। त्यसकारण तपाईँहरू अमेरिका आउन पनि अपरिहार्य छ। फ्यामिली भिजामा आधारित रहेका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू र अन्य भिजाहरूमा आधारित रहेका तपाईँहरूको यदि अन्तर्वार्ताको अपोइन्टमेन्ट चाँडै नै थियो भने अब तपाईँहरूले पुनः त्यो अपोइन्टमेन्ट चाहिँ पैसा शुल्क तिर्नु पर्दैन, फेरि अमेरिकी एम्बेसीसँग सहकार्य गरेर फेरि अर्को अपोइन्टमेन्ट लिएर चाहिँ अन्तर्वार्तामा जानुपर्छ। त्यस्तै अब जो डिभी विनर साथीहरू हुनुहुन्छ, अब हजुरहरूको जुन पूर्व निर्धारित समयमा थियो त्यही समयमा अन्तर्वार्ता हुन्छ। यदि केही गरी अन्तर्वार्ताको समय फेरबदल भएछ भने तपाईँहरूले हामीलाई फलो गरेर जोडिनु भएको छैन, सब्सक्राइब गरेर जोडिनु भएको छैन, सब्सक्राइब गरेर फलो गरेर जोडिँदै गर्नुहोला। हामी तपाईँलाई यो सम्बन्धी नयाँ अपडेट केही कुराहरू आयो भने अपडेट गर्छौँ, नत्र भने तपाईँहरूको पूर्व निर्धारित कार्यक्रम अनुसार नै अन्तर्वार्ता त्यही समयमा हुनेछ। सेकेन्ड लेटर नआउने साथीहरूको सेकेन्ड लेटर आउने अब केही दिनमा सुरु हुनेछ। सम्पूर्ण कुराहरू यथासम्भव सबै कुराहरू छिटो हुनेछ, पुरानै तरिकाले चल्नेछ। सकेसम्म तपाईँहरूले आफ्नो स्ट्याटस जोगाउनु होला। भोलिको दिनमा आपराधिक कुनै पनि क्रियाकलापमा समावेश नहुनु होला। मैले अब यो बिचमा आन्दोलनमा आधारित रहेर एउटा भिडियो पनि तयार गरेको छु, त्यसलाई हेर्नुहोला। यदि तपाईँहरू केही गरी त्यसमा मुछिएको खण्डमा तपाईँहरूलाई भोलि अमेरिकी एम्बेसीले भिजा नदिन सक्ने सम्भावना प्रबल रहन्छ। त्यसकारण यस्तो अवस्थामा संयमित भएर रहनुहोला। तपाईँहरू अमेरिका आउनुपर्छ, किनकि अब आवश्यकता पनि छ। अब हुन त देशमै बसेर केही गरौँ भन्दाखेरि अहिलेको अवस्था छैन। देशलाई केही समय उठाउनको लागि र उठिसके पश्चात हामीले रेमिट्यान्स पनि पठाउन सक्छौँ, आफू पनि आर्थिक रूपमा समृद्ध हुन सक्छौँ, त्यसपछि नेपाल फर्केर केही गर्न सकिन्छ। र अमेरिका आउनको लागि चाहिँ तपाईँले गर्नुपर्ने कामहरू, आफ्ना डकुमेन्ट डाटाहरू पनि तयार गर्नुहोला। पूर्व निर्धारित अनुसार नै कार्यक्रमहरू सञ्चालन हुन्छन्, तपाईँहरूको पालो अवश्य आउँछ, तपाईँहरू सहभागी हुन पाउनुहुन्छ, यसले केही पनि असर गर्दैन, ढुक्क हुनुहोला। तर पनि यदि तपाईँहरू आपराधिक क्रियाकलापमा भोलिको दिनमा आन्दोलनमा गएर यस्तो हिंसात्मक कार्यहरू गर्नुभएको छ, आगो लगाउन सक्रिय हुनुभएको छ, प्रोत्साहन गर्न अगाडि फ्रन्ट लाइनमा खटिनु भएको छ, प्रहरीको बन्दुक खोस्नु भएको छ, प्रहरी जवान पनि त्यहाँ मरेका छन्, त्यहाँ गएर तपाईँ संलग्न हुनुभएको छ भने अहिले देशमा कानुन छैन, यो अवस्था छ। तर भोलिको दिनमा अहिले अब कार्यकारी प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ, भोलिको दिनमा फेरि त्यही प्रहरी प्रशासन फर्किनेछ, कानुन बन्नेछ। अब एक एक भिडियोहरू सीसीटिभी फुटेजमा हेरिनेछ, प्रत्येक मोबाइलमा कैद भएका छन्, तिनै आन्दोलनमा जाने आन्दोलनकारीहरूले ती भिडियोहरू अगाडि ल्याइरहेका छन्। यदि संलग्न हुनुभएको छ भने तपाईँलाई राज्यले मुद्दा चलाउनेछ, तपाईँ फस्नुहुनेछ, यो 100% हो। यो भइसके पश्चात अमेरिकी एम्बेसीले तपाईँलाई भिजा चाहिँ दिँदैन, किनकि अमेरिकाले यस्ता आपराधिक क्रियाकलाप बोक्ने गरी आपराधिक तत्त्वहरू अमेरिकाभित्र आउन चाहँदैन। यदि हुनुहुन्छ भने तपाईँ सम्बन्धी यस्ता भिडियोहरू छन् भने सकेसम्म बाहिर नआउँदा राम्रो हुन्छ। त्यो समय उत्तेजित हुनुभयो फरक कुरा हो र सकेसम्म यस्ता कुराहरूलाई प्रोत्साहन गर्नको लागि पनि तपाईँहरूले यदि पोस्टहरू राख्नु भएको छ भने पनि सामान्य तरिकाले आफ्नो अभिव्यक्ति दिन पाइयो, तर हान्नै पर्छ, मार्नै पर्छ, जलाउनै पर्छ भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ भने त्यस्ता कुराहरू पनि तपाईँले अहिले हटाउँदा राम्रो हुन्छ, किनकि तपाईँको पुलिस रिपोर्ट बन्न बाँकी छ, आगामी प्रोसेस हुन बाँकी छ। अमेरिका आइसकेपछि त फरक कुरा, तर नेपालमा हुँदै गर्नुपर्ने कामहरू चाहिँ गर्नुहोला। सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक। केही प्रश्न भए छोड्न सक्नुहुन्छ है त।